पुस्तकको व्यापार पनि व्यापारै हो, ज्ञानको व्यापार होइन, त्यो पुस्तकको व्यापार हो। ज्ञानको व्यापार त ज्ञानको आदान प्रदान हुन्छ, व्यापार हुँदैन, त्यो पुस्तककै व्यापार हो। पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनुपर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ, यो विषय नै होइन। एउटा पुस्तक बेच्दा 35-40% कमिसन दिनुहुन्छ भने कति नाफा राख्नुहुन्छ उहाँहरूले? अनि 10% चाहिँ सरकारलाई तिर्नुहोस् भन्दाखेरि अझै पनि त 25-30% त नाफै होला नि। अनि पुस्तकै बिकेनन्, पढ्नै छोड्ने भन्ने, अनि मिसडिक्लेरेसन गराइदिने भन्सारबाटै, अनि पक्रियो भने ज्ञान पक्रियो भन्ने, ज्ञानै पक्रेको त हो नि, चोरी गरेको ज्ञान त पक्रिनै पर्यो, त्यो त साइबर क्राइम पनि हुन्छ, अरू अरू भर्चुअल ज्ञान पनि। त्यसो हुनाले यो विषयमा हामी बहस गर्न तयार छौँ। पार्लियामेन्टमा मैले बहस गरेर यो विषय संसदले पास गरेको विषय छ।
बिहिबार मन्त्री परिषदको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा युवराज खतिवडाले पुस्तकमा भन्सार सम्बन्धमा दिनुभएको जवाफ हो। पुस्तक बिक्रीमा धेरै मुलुकले मूल्य अभिवृद्धि कर लगाउने गरेको तथ्य राख्दै खतिवडाले पुस्तकमा कर नयाँ कुरा नभएको तर्क गर्नुभएको थियो। अर्थमन्त्रीले भने जस्तो विश्वका धेरै मुलुकले पुस्तकमा भ्याट लगाउँदैनन्। इन्टरनेसनल पब्लिसर्स एसोसिएसन IPA को रिपोर्ट अनुसार विश्वका 22% मुलुकले मात्रै पुस्तकमा भ्याट वा जीएसटी लगाउने गर्दछन्। नेपाली प्रकाशकले भारत लगायत देशमा पुस्तक मुद्रण गरी शून्य भन्सारमा आयात गर्ने गरेको कारण नेपाली प्रेस सङ्कटमा परेको भन्दै सरकारले पुस्तकमा भन्सार लगाएको हो। तर त्यसरी विदेशमा मुद्रण भएर आउने पुस्तकमा सरकारले पहिलेदेखि 15% भन्सार लगाउँदै आएको थियो। खतिवडाले ज्ञानमा नभई पुस्तकमा भन्सार लगाएको भन्दै बहस गर्न तयार छु भनेपछि सामाजिक सञ्जालदेखि पुस्तक विक्रेता र लेखक आक्रोशित बनेका छन्। ज्ञानमाथि नै अंकुश लगाउन खोजिएको उनीहरूको आरोप छ।
सरकारले नेपालको सबै क्षेत्रलाई न्यूनतम करको दायरामा ल्याउनका लागि भन्दै जुन गत वर्ष कर लगायो, यसले गर्दा अहिले सम्पूर्ण क्षेत्रमा एउटा मार परेको छ। त्यो मार दीर्घकालिक रूपमा यसरी जान्छ कि हाम्रो जुन अहिले पढ्ने अलिअलि बानीको विकास हुँदै थियो, त्यो बानी अब हटेर जान्छ बिस्तारै बिस्तारै, किनभने बढी मूल्य तिरेर त पढ्न मान्छे तयार छैन, अथवा किताबै नल्याइदिइसकेपछि कसरी पढ्ने।
धान्न सक्ने अवस्था नभएर यो आर्थिक सङ्कटको स्थिति निम्तिएको छ र यसको सोझो असर भनेको लेखकमा परेको छ, किनभने उसले बिकेका किताबको पनि रोयल्टी पाउन सकेको स्थिति छैन, किनभने उसले प्रकाशन गृह नै आर्थिक सङ्कटमा परेपछि उसले लेखक कसरी बाँच्न सक्छ।
यता युवराज खतिवडाको भनाइपछि सामाजिक सञ्जाल ट्विटरमा कंग्रेस सांसद गगन थापाले समेत सामाजिक सञ्जालमा बहस गर्ने चुनौती दिएका छन्। विद्वान अर्थमन्त्रीज्यूले भन्नुभएछ, पुस्तकमा कर लगाएको हो, ज्ञानमा होइन। करको विषयमा बहस गर्न तयार छु। मन्त्रीज्यू, हामी पनि तयार छौँ। बहस कहाँ गरौँ? संसदमा, विश्वविद्यालयमा वा माइतीघर मण्डलामा? यसअघि तत्कालीन अर्थमन्त्री रामशरण महतले पुस्तकमा भन्सार महसुल लगाउने प्रयास गरेका थिए, तर उक्त प्रयास सफल हुन सकेन भने शाही कालका अर्थमन्त्री मधुकर शमशेर राणाले पनि 5% भन्सार लगाउने उल्लेख गरेका थिए, तर त्यो पनि सफल भएन। पुस्तकमा भन्सार महसुल लगाउने यो तेस्रो प्रयास कतिको सफल होला, समयले बताउला।